नमस्कार साथीहरू, आज म तपाईहरुलाई देखाउँदैछु स्पेनका अग्ला डाँडाहरूमा उकाली ओराली गर्ने ट्रेन। अचम्म लाग्ला है, ट्रेन त सम्म भागमा चल्ने चिज हो नि, तर स्पेनको उच्च पहाडी भाग, अग्ला ठाउँहरू, अग्ला मोनुमेन्ट्सहरूमा जान आउनको लागि सहज होस् भनेर बनाइएका ट्रेनलाई फुनिकुलर भनिन्छ। अनि यो मैले अहिले प्रयोग गरेको र भिडियोमा देखाइरहेको फुनिकुलर चाहिँ 1901मा इनागुरेट भएको हो, भनेको मतलब 125 वर्ष पुरानो हो, जुन चाहिँ बार्सिलोनाको टिबिदाबो भन्ने स्थानमा रहेको छ। यो बार्सिलोनामा भएको टिबिदाबोमा भएको यो फनिकुलरको चाहिँ लम्बाइ 1130 छ। यो 1130 मिटर लामो दूरी तय गर्नलाई चाहिँ हामीलाई करिब 4 मिनट लाग्छ, 1 किलोमिटरभन्दा अलिकति बढी भनौँ न। यो फनिकुलरको गति चाहिँ 36 किलोमिटर प्रति घन्टा हुन्छ। यो धेरै स्पिडवाला चाहिँ होइन। स्पेनिस भाषामा फुनिकुलर भनिन्छ भने फनिकुलर इङ्ग्लिसमा भयो। अनि तपाईँले यो भिडियो हेरिरहनु भएको छ नि, एउटा मात्र रेलको लिक छ, तर होइन, यसमा दुईटा ट्रेन, एउटा जाने अर्को आउने हुन्छ। यहाँनिर आएपछि चाहिँ यो ट्रेन चल्ने लिक दुईटा भएर डिभाइड भएको छ, बाँडिएको छ। अनि एउटाबाट तल जाँदैछु, मैले अहिले तल गइरहेको भिडियो बनाइरहेको छु भने अर्को माथि आयो। हेर्नुहोस्, यो चाहिँ दुईटा बस जत्रो हुन्छ, धेरै ठुलो पनि हुँदैन, धेरै सानो पनि हुँदैन। अनि यो 100% अटोमेटिक, ड्राइभर हुँदैन यसमा, स्वचालित हुन्छ। तल या माथि बसेका अपरेटरले यसलाई चलाउँछन्। अनि यसमा आउन जानको लागि चाहिँ त्यो मेट्रोको टिकट नै लाग्छ। र यो चाहिँ प्राय जस्तो जहाँ गाडीबाट जानलाई धेरै फन्का लगाएर घुमेर जानुपर्ने, जहाँ ट्रेन नजाने र हिँडेर जान पनि कठिन हुने ठाउँहरूमा, स्थानहरूमा चाहिँ यस्तो फुनिकुलर निर्माण गरिन्छ, जुन चाहिँ स्पेनमा करिब 12वटा जति अहिले पनि प्रचलनमा छन्। यो पहिलो भन्न मैले अघि नै तपाईँलाई भनिहालेँ। यो चाहिँ तलबाट माथि जाने अग्ला भिर पहराहरू जहाँ बाटो बनाउन सकिँदैन त्यहाँ पनि निर्माण गर्न सकिँदैछ। अनि यो हरियो पर्दा माथि लगाएको भाग छ नि, यसको दायाँ बायाँ चाहिँ स्कुल रहेछ। मैले नोट गरेको थिएँ, यता देब्रेपट्टि स्कुलमा बच्चाहरू पढिरहेछन् भने दाहिनेपट्टि पनि एउटा सरकारी बिल्डिङ नै रहेछ। मैले अघि उकालोमा भिडियो बनाउन खोजेको, मान्छे धेरै प्याक थियो र मैले बनाउन सहज ठानिनँ। अहिले हामी ओह्रालो झर्दै गर्दाको भिडियो बनाइरहेको छु र हाम्रो गन्तव्यमा आउँदैछौँ। एउटा कुरा, मैले यस्तो फनिकुलर चाहिँ स्पेनमा मात्र होइन, युरोपका अरू स्थानहरूमा पनि प्रयोग गरेको देखेको छु। जस्तो अस्ट्रियामा पनि मैले एउटा आफैले प्रयोग गरेको थिएँ। एउटा रमाइलो मैले अनुमान गरेको कुरा के हो भने यो फुनिकुलर र केबल कारमा चाहिँ समानता रहेछ। केबल कार पनि लट्ठाले तान्ने हो, फलामको लट्ठाले, यो पनि फलामको लट्ठाले नै तान्ने हो। केबल कार झुन्डिँदो रहेछ, यसको चाहिँ लट्ठा भुइँमा हुँदो रहेछ अनि त्यसले घिसार्दो रहेछ, भनौँ न, यसरी बुझौँ। केबल कार र फुनिकुलरमा अलिकति फरक के रहेछ भने केबल कार चाहिँ लामो डिस्टेन्सलाई पनि 4-5 किलोमिटर अथवा त्योभन्दा लामो पनि सायद हुनसक्छ होला, तर फुनिकुलर चाहिँ 2 या 3 किलोमिटरभन्दा बढी लामोमा चाहिँ प्रयोग हुँदो रहेछ। प्रायः चाहिँ 1000देखि 1500 मिटरसम्म मात्र लम्बाइ हुँदो रहेछ। उकालो ओह्रालोमा ट्रेन चलेको देख्दा चाहिँ अचम्म लागेन, किनभने ट्रेन प्रायः सम्ममा चल्ने गर्दछ। आशा गर्छु तपाईँलाई मेरो यो रमाइलो रोचक भिडियो मन पर्यो होला। फेरि अर्को यस्तै खाले भिडियोमा भेट हुने नै छ। तबसम्मको लागि फेरि भेटौँला। बाई बाई, आदियोस, नमस्ते।